थाइल्याण्डका राजा भूमिबोल अतुल्यादेजको निधनपछि थाई सरकारले त्यहाँ एक वर्ष शोकको घोषणा गरेको छ। त्यस्तै एक महिनासम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। सर्वसाधारणलाई आगामी 30 दिनसम्म कालो पहिरन लगाउनुका साथै कुनै पनि उत्सव मनाउन प्रतिबन्ध लगाइएको छ। सिनेमा हल, सांगीतिक प्रस्तुति, खेल तथा अन्य कुनै पनि मनोरञ्जनात्मक कार्यक्रम नगर्न सरकारले सबैलाई आग्रह गरेको छ। स्वर्गीय अतुल्यादेजलाई श्रद्धाञ्जली अर्पण गर्न प्रजाहरू कालो कपडा लगाएर सडकमा निस्केका छन्। उनको शवलाई सर्वप्रथम बौद्ध परम्परा अनुसार स्नान गराउने र एक हप्तासम्म सार्वजनिक श्रद्धाञ्जलीका लागि बौद्ध गुम्बामा राखेर बौद्ध परम्परा अनुसार नै अन्त्येष्टि हुने जनाइएको छ। स्थानीयहरूको भावना कदर गर्न सबै पर्यटकहरूलाई पनि सरकारले आह्वान गरेको छ। संयुक्त राष्ट्रसंघले राजाको निधनप्रति शोक व्यक्त गरेको छ। थाइल्याण्डमा अब भूमिबोलका जेठा छोरा 64 वर्षीय महावजिरालङकोर्न नयाँ राजा बन्ने जनाइए पनि उनले आफूलाई तत्काल नयाँ राजा बन्न हतार नभएको जनाएका छन्। राजा भूमिबोलको जन्म तत्कालीन राजकुमार महिदेल अदुल्यदेजका कान्छा छोराको रूपमा सन् 1927मा संयुक्त राज्य अमेरिकाको क्याम्ब्रिज म्यासाचुसेट्समा भएको थियो। उनका बुबा महिदोल अदुल्यदेज राजा हुन नपाउँदै सन् 1929मा बितेका थिए। उनका काका प्रजादिपोकले सन् 1935मा गद्दी त्यागेपछि उनका दाजु आनन्द महिदोल राजा भए। राजा भएको 11 वर्षपछि आनन्दको रहस्यमय रूपमा मृत्यु भयो। उनको शव गोली लागेको अवस्थामा दरबारभित्रै पाइएको थियो। आनन्दले विवाह नगरेकाले उनका उत्तराधिकारीका रूपमा भूमिबोल सन् 1946मा थाइल्याण्डका राजा भएका थिए। उनले स्विजरल्याण्डमा अध्ययन गरेका थिए। त्यसै सिलसिलामा फ्रान्सको पेरिस भ्रमण गर्ने क्रममा फ्रान्सका लागि तत्कालीन थाई राजदूतकी छोरी तथा महारानी सिरितेकसँग पहिलो पटक भेटेका थिए। महारानी सिरिकितसँग सन् 1950मा विवाह गरेको केही हप्तापछि मात्र उनले औपचारिक रूपमा गद्दी आरोहण गरेका थिए। उनी थाइल्याण्डमा भइरहने सत्ता पलट तथा सैनिक कुका माझ थाइल्याण्डलाई एकताबद्ध तथा मजबुत बनाउने पात्र थिए। राजनीतिक अस्थिरताका माझ उनी थाई प्रजाका लागि स्थिरताका प्रतीक थिए। उनी प्रजाको नजिक हुन रुचाउँथे। थाई प्रजाका माझ उनी एक पिता समान व्यक्ति थिए। संवैधानिक रूपमा केही शक्ति नभए पनि उनमा थाई प्रजाको ठूलो सम्मान तथा इज्जत छ। जीवनको अन्तिम समयमा उनलाई स्वास्थ्य समस्या देखिएको थियो। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।